दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। विशेष गरिकन आजको विशेष नयाँ एपिसोडमा, विशेष नयाँ कार्यक्रममा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 12 गतेका दिनमा पर्न गइराखेको महापुण्यदायी, विशेष गरिकन एकदमै शक्ति सम्पन्न विशेष एकादशी रहेको छ सज्जनवृन्द, जो पापमोचनी एकादशीको नाम हजुरले श्रवण गर्नुभएको होला। यस एकादशीका दिनमा नभुलिकन अनिवार्य गर्नुहोला यस्ता प्रकारका कर्महरू जसले वर्षभरि गरिएका पापहरू पनि तत्क्षण नष्ट गर्न सक्ने क्षमता भगवान विष्णु र माता लक्ष्मीको कृपा आशीर्वादले प्राप्ति हुनेछ। त दर्शकवृन्द, विशेष गरिकन यस दिनमा उसो त अघिल्लै दिनबाट, जुन दशमीकै दिनबाट हामी पवित्र रहनुपर्ने हुन्छ, जो एकादशीको व्रत गर्ने व्रतालु हुनुहुन्छ सज्जनवृन्द, त भक्ति प्रेमले एकदमै श्रद्धाका साथमा एकादशीका दिनमा आफ्नो घरलाई स्वच्छ तुल्याउनु सबैभन्दा पहिलेको प्रथम नम्बरको कर्म रहेको छ। यस दिनमा बिहान जुन सूर्य उदाउनुभन्दा पहिले नै हजुर उठिसक्नुपर्नेछ। जुन ब्रह्म मुहूर्तको समय, जुन 3 बजे पछिको समय रहेको छ, त्यो समयमा हजुर उठेर हजुरले सर्वप्रथम त चन्दन, तिल, कुश मिसिएको जलद्वारा स्नान गर्नु, सकिन्छ भने गङ्गा स्नान गर्नु। अत्यन्त पवित्र पावन दिन रहेको हुनाले गङ्गा स्नान गर्नको पनि धेरै नै महत्त्व रहेको छ यो पापमोचनी एकादशीका दिनमा। उसो त प्रत्येक एकादशीको महत्त्व एकदमै धेरै रहेको छ सज्जनवृन्द, तर पापमोचनी एकादशी भन्नाले विशेष गरिकन पापहरूलाई शमन गर्न सक्ने क्षमता भएको एकादशी भएका कारणले यस दिनमा नुहाईधुवाई पवित्र स्नान गरिकन हजुरहरूले निधारमा चन्दन धारण गरिकन विशेष गरिकन भगवान सूर्यलाई अर्घ अर्पण गरिदिनु। अर्घ चढाउँदाखेरि विशेष गरिकन आजको दिनमा अष्टगन्ध जलमा जरुर मिसाउनु होला। एउटा तामाको अङ्खोरा लिनुहोस्, एकदम स्वच्छ सफा तुल्याइकन हजुरले त्यसमा सकिन्छ गङ्गाजल राख्नुहोस्, यदि सकिन्न भने अन्य धाराको पानी मिसाएर पनि हजुरले जलको रूपमा मानेर त्यो घडा भरेर विशेष गरिकन त्यसमा सकिन्छ भने रातो फुलहरू राख्नुहोला र रातो चन्दन राखिकन भगवान सूर्यका निमित्तमा अर्घ अर्पण गरिदिनु। ओम घृणी सूर्याय नमः। जपा कुसुम समकाशम काश्यपेयम महाधुतिम तोमरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। भुवन भास्कर जगतका मालिक भगवान श्री सूर्य नारायणलाई यो जल अर्पण गरिदिनु। यो जल अर्पण गर्नाले हाम्रा पितृहरू पनि सन्तुष्ट हुन्छन् सज्जनवृन्द, र साथ साथमा कैयौँ जन्मदेखि गरिएका पापहरू पनि तत्क्षण भगवान सूर्यको कृपाले नष्ट भएर जाँदछन्, पुण्यको उदय हुने गर्दछ। यस आरोग्यता हामीलाई प्राप्ति हुनुका साथ साथमा विशेष गरिकन हर मनोकामनाहरू पनि परिपूर्ण हुँदछन्, भाग्यको उदय हुँदछ। त दर्शकवृन्द, विशेष गरिकन यस दिनमा सूर्यलाई अर्घ अर्पण गरिसकेपछि हजुरहरूले विशेष गरिकन आफ्ना पाञ्चायन देवताको पूजन गर्नु, पाञ्चायन देवताको पूजन गर्नु, घरमा स्नान गराउनु र आफ्नो घरलाई स्वच्छ पवित्रता राखिकन बडा दिव्यताका साथमा एक ठाउँमा दियो, कलश, गणेशको स्थापना गरिकन हजुरको घरमा भगवान श्री कृष्णको मूर्ति प्रतिमा छ भनेपछि पनि या त भगवान नारायणको मूर्ति प्रतिमा छ या त विष्णु भगवानको मूर्ति प्रतिमा छ भनेपछि त्यसलाई पनि विशेष गरिकन हजुरले पूजा आराधना गर्न सक्नुहुन्छ। पहिले त शुद्ध जलले स्नान गराउने, पञ्चामृतले स्नान गराउने, अर्घ अर्पण गर्ने र साथ साथमा विशेष गरिकन हजुरले सबै चिजले स्नान गरिसकेपछि एउटा पीताम्बर वस्त्र या कुनै पनि वस्त्र, स्वच्छ वस्त्र लिनुहोस्, नयाँ वस्त्रले भगवानलाई पुसिदिनुहोस्। एकदम स्वच्छ तुल्याइसकेपछि हजुरले पाउदेखि शीर्षसम्म ओम नमो नारायणाय नमः भन्ने महामन्त्रका साथमा हजुरले तिलक धारण गराइदिन सक्नुहुन्छ। भगवानलाई अष्टगन्धको तिलक लगाइदिनु होला र साथमा तिलद्वारा पनि पूजा गर्न सक्नुहुन्छ भगवान नारायणको, है त। र साथसाथमा सबै चिजहरू अर्पण गर्नु, ऋतु अनुसारका नैवेद्यहरू अर्पण गर्नु, पञ्चामृत, त्यसपछिबाट अर्घ्य, आचमनी र नारायण सूक्त, विष्णु सूक्तद्वारा पनि पूजा गर्न सक्नुहुन्छ, जुन भगवानका निमित्तमा अत्यन्त प्रिय मन्त्रहरू रहेका छन्, वेदका मन्त्रहरू सज्जनवृन्द। र साथसाथमा केही नसके पनि विष्णुका सहस्र नामद्वारा पूजा गर्नु। यस्या स्मरण मात्रेण जन्म संसार बन्धनात् विमोच्यते नमस्तस्मै विष्णवे परम विष्णवे। यस्ता दिव्य मन्त्रहरूद्वारा गायन गरिकन भगवानका सूक्तहरूद्वारा तपाईको चाहिँ पूजा आराधना पनि गर्न सक्नुहुन्छ। यदि केही पनि आएन भने पनि ओम विष्णवे नमः, हजुरलाई जे आउँछ श्रद्धा भक्तिका साथमा भगवानको नाम उच्चारण गरिकन ओम नमो भगवते वासुदेवाय मन्त्रले हजुरले प्रत्येक चिजहरू अर्पण गर्न सक्नुहुन्छ। घृतपाक्य नैवेद्य पनि भगवानका निमित्तमा अर्पण गर्न सक्नुहुन्छ र साथसाथमा शुद्ध जल आचमनी पनि भगवानका निमित्तमा पिउनको लागि जल पनि तुलसीको पत्र राखिकन भगवानलाई अर्पण गर्नु सकिन्छ भने शङ्खको जल पनि अर्पण गरिदिनु होला। र माता लक्ष्मीको पनि साथमा पूजा गर्नु या त राधा दामोदरलाई सम्झेर पूजा गर्नु। हजुरको श्रद्धा भक्ति विश्वास जेमा छ त्यही नामद्वारा हजुरले पूजा गर्न सक्नुहुन्छ। र साथमा यस दिनमा विशेष गरिकन पूजा गरिसकेपछि हजुरले ऋतु अनुसारका नैवेद्य भेटी सबै चिजहरू भगवानलाई अर्पण गरिसकेपछि अनिवार्य रूपमा आरती गर्नु है त। धूप दीप नैवेद्यको अर्पण गरिसकेपछि जय जयकार लगाउनु। शङ्ख घण्टको ध्वनिले तपाईको चाहिँ जय जयकार शब्दको गुन्जयमान आफ्नो घर गृहमा आफ्नो पूजा रुममा हजुरले गर्दाखेरि घरको जुन इन्भाइरोमेन्ट छ, वातावरण छ, सकारात्मक भावले युक्त हुनेछ सज्जनबिन। दैवीय शक्ति, दैवीय कृपाको प्रभाव सदैव हाम्रो घर गृहमा बनिरहन्छ सज्जनबिन। भगवानको आशीर्वाद कृपा सदैव बनिरहन्छ। माता लक्ष्मी दाइनी बनिरहन्छन्। घरमा धनको सह सदैव बनिरहन्छ। त दर्शकबिन, विशेष गरिकन यो त थियो भगवानको पूजा। अर्को रह्यो अब पूजा पाठ गरिसकेपछि हजुरले महात्म्य कथा पनि श्रवण गर्न सक्नुहुन्छ। जुन पापमोचनी एकादशीको महात्म्य कथालाई पनि श्रवण गर्न सक्नुहुन्छ है त। र साथमा प्रसाद, अब अन्य भक्तजनहरू घरमा हुने सदस्यहरू सबै बसेर भगवानका निमित्तमा पुष्प अर्पण गर्न सक्नुहुन्छ। पुष्प भन्नाले फुल। र साथमा तिलहरू, ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय भनिकन हजुरले तिल अर्पण गरिदिनु। भगवानका लागि तिल पनि अत्यन्त महत्त्वपूर्ण रहेको छ। तिल अर्पण गर्नाले पनि कैयौँ जन्मका पापहरू नाश भएर जाँदछन्, सकारात्मक ऊर्जाको प्रभाव हुँदछ सज्जनबिन। र साथमा यस दिनमा सकिन्छ भने असहाय जो दुखी दरिद्री व्यक्तित्वहरू छन्, असहाय व्यक्तित्वहरू छन्, उनीहरूको कल्याणका निमित्तमा पनि केही न केही विशेष गरिकन सेवा गरिदिनु। जुन नारायण सेवाका रूपमा रहने भएका कारणले हजुरहरूले केही न केही सेवा भाव आफ्नो तर्फबाट धनको शुद्धि हुन्छ। घरमा रहेको तपाईको चाहिँ अनेकौं प्रकारका क्लेश बाधा पनि हटेर जान्छन् यो नारायण सेवा गर्नाले सज्जनबिन। र हजुरहरूले सिधा आदि दानहरू पनि गर्न सक्नुहुन्छ। आफ्नो श्रद्धा भक्ति गच्छ अनुसारको दान गर्नुहोला सज्जनबिन। ऋण खोजेर भव्य रूपमा केही छैन। भगवानको सबैभन्दा आस्था, विश्वास र साथमा भक्ति र प्रेमको तपाईको चाहिँ पूजा हो सज्जनबिन। त्यो भएका कारणले गर्दाखेरि हजुरले यी कर्महरू गर्न सक्नुहुन्छ। गङ्गा स्नानको महत्त्व धेरै छ, मैले अघि पनि हजुरहरूलाई सम्झाएँ। र साथमा सकिन्छ त्रिवेणी धामको स्नान गर्नु, देवघाट धाम, त्यसपछिबाट तपाईको चाहिँ शुक्ला गण्डकी, कृष्णा गण्डकी, हजुरको घरबाट जुन गङ्गा, जुन पवित्र पावन नदीहरू बहिराखेकी छन् वहाँ गएर हजुरले स्नान गर्न सक्नुहुन्छ सज्जनबिन। आफ्ना पितृका निमित्तमा सबैभन्दा पहिलो कर्म रहेको छ। विशेष गरिकन हजुरले जल पनि अर्पण गर्नु सकिन्छ। गङ्गाको किनारामा गइकन हजुरले त्यहाँ स्वधा स्वधा मन्त्रको उच्चारण गर्दै आफ्ना जो मरेका अग्रजहरू हुनुहुन्छ उहाँहरूका निमित्तमा विशेष गरिकन जलदान गर्न सक्नुहुन्छ। जुन एक थोपा जलले पनि तपाईको चाहिँ ती पितृहरूलाई मोक्षताको गति प्राप्त हुन्छ। जुन प्रेत योनिमा रहेको भट्किराखेका ती आत्माहरूलाई पनि विशेष गरिकन सद्गति प्राप्ति हुने हुँदछ। यो पापमोचनी एकादशी हो सज्जनबिन। सारा पापलाई मोचन गर्न सक्ने, सारा पापलाई तपाईको चाहिँ कर्षण गर्न सक्ने भगवानको शक्तिद्वारा यति महत्त्वपूर्ण एकादशी रहेको छ। वर्षभरि गरिएका पापहरू पनि नष्ट भएर जान्छन्। हामीले हुन त मैले के नै पाप गरेको छु र भन्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ सज्जनबिन है त। त जान अन्जानमा मानसिक रूपमा, शारीरिक रूपमा पाप धेरै प्रकारका छन्। मानसिक रूपमा गरिएका पापहरू, मनले कसैलाई नराम्रो चितायो त्यो पनि पापै हो। शरीरले कसैलाई तपाईको चाहिँ या त शरीरले गरिएका पापहरू पनि पापै हुन् र साथमा वाणीले बोलिएका पापहरू ती पनि पापै हुन् सज्जनवृन्द। नराम्रा शब्द कसैलाई बोलियो, कसैसँग झै झगडा क्लेश बेफाल्टुमा मच्चाइयो भने त्यो पनि पापै हो। त्यो भएका कारणले गर्दाखेरि वाणी र सकारात्मक भाव सदैव हुनु जरुरी रहेको छ र हर समय भगवानको नामहरूको स्मरण गर्दै रहनु, यसले पनि अत्यन्त धेरै कृपा हुने गर्दछ। र साथमा विशेष गरिकन यी कर्महरू गर्दै हजुरहरूले यस दिनमा एक अर्को कार्य गर्नुहोला जुन अत्यन्त महत्त्वपूर्ण छ, मैले बताउँदैछु। हजुरको धन यदि सह हुन्न, पर्समा पैसा टिक्दैन, जति कमाए पनि भुक्काको स्थिति भइरहन्छ, जहिले पनि शून्यता लागिरहन्छ, दरिद्रताको स्थिति बनिरहन्छ भनेपछि हजुरले र कार्य बन्न सक्दैन भनेपछि जरुर गर्नुहोला यो कार्य। एक मुठा धनियाँ लिनुहोला, हरियो धनियाँ, यस दिनमा गौ मातालाई खिलाइदिनु होला है त। गोदान गर्नुको महत्त्व पनि अत्यन्त धेरै छ। गौ मातालाई भोजनका रूपमा थोरै धनियाँ मिसी, धनियाँ या त तपाईको चाहिँ चना, जुन भिजाएको चना हुन्छ त्यो चना गुड मिसाएर हजुरले गौ मातालाई भोजनको निमित्तमा अर्पण गरिदिनु होला। यसले पनि हजुरका नराम्रा ग्रहहरू शान्त भएर जान्छन् सज्जनवृन्द, शुभ फलदायी बनिदिन्छन्, भाग्यको उदय बनिदिन्छ, घर गृहमा सुख शान्ति अभिवृद्धि भइदिन्छ सज्जनवृन्द र लाभकारक स्थिति भइदिन्छ, भाग्यको उदयको स्थिति रहिदिन्छ। दैवीय शक्ति दैवीय कलाहरूको प्राप्ति हामीलाई सदैव भइरहन्छ सज्जनवृन्द। जय रहोस्, मंगलमय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। ओम नमः शिवाय, हर हर महादेव।